सबै भाइहरूको जक्सन यहाँ रहेछ र मैले भाइलाई कल गरेँ, भाइ कहाँ छेउ भन्दाखेरि माथितिर छु दाइ भन्न थाल्यो र माथितिर नै आउनु न दाजु, हामी पर्खिरहेको छौँ तपाईँलाई नै भन्न थाल्यो। म पनि लुसु लुसु भित्रतिर पसेँ। माथि पुग्ने बित्तिकै चाउमिन, हुक्का र आइसक्रिमको स्वागतमा मेरो लागि राखिदिइरहेको रहेछ। मलाई यो देखेर चाहिँ लास्टै खुसी लाग्यो र यो चिज चाहिँ मैले कहिले पनि ट्राई गरेको थिइनँ, आज ट्राई गरिदिउँ भनेर एक सर्ट तानिदिइहालेको त रनन भइहालेको थियो। सायद एक सरको दुनियाँ अर्को जस्तो भइहाल्यो र यो चिज चाहिँ एकदम नराम्रो हो स्वास्थ्यको लागि। यो चिज चाहिँ हजुरहरू चाहिँ नखानु होला। यतिकैमा आइपुग्नु भयो हाम्रो जेन्जी युवा, उहाँ चाहिँ लिडर हो यहाँ आमगाछीको जेन्जी युवाको। ग्लासमा चाहिँ कोक हाल्यो अरे, तपाईँलाई आज म जात दिइदिन्छु ल दाजु, एकदम खतरा जात दिइदिन्छु भनेर भन्दै थियो। र त्यतिकै कोकमा चाहिँ नुन मिसाइवरी कोक चाहिँ उम्लिनु हुने रहेछ भोल्क्यानो जस्तो। र सो यो देखेर चाहिँ मलाई एकदम मन पर्यो। तेरो पनि फेरि कोन त जेन्जी युवा भनेको थियो, त्यसले चाहिँ फेरि नुन खनायो अरे सुरुप सुरुप तान्न थाल्यो चिया जसरी। अचानक घरदेखि कल आएको कारणले गर्दाखेरि म चाहिँ घर चाहिँ जानुपर्ने अवस्था आयो। फाइनल म घर चाहिँ आइपुगेँ र यहाँनिर घर आएको त फेरि इटहरीतिर जाउँ, इटहरीतिर जाने काम पर्यो। र यो टाइममा चाहिँ इटहरीमा कर्फ्यू लागेको कारणले गर्दाखेरि चाहिँ हामी जान सक्दैनौँ, तर हामी त्यही पनि जाने निर्णय गरिसकेको थियौँ र हामीलाई रोके रोक्न सकिँदैन, छेकेर छेक्न सकिँदैन थियो। फाइनली हामी आफ्नो गन्तव्यमा आइसकेको थियौँ। यहाँ चाहिँ सपिङ गर्न केही सामान बाँकी थियो। यहाँ चाहिँ बाबुले चकचक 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 गरे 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 मलाई पनि वाक्क लागिसकेको थियो। अनि भोक पनि एकदम लागेको कारणले गर्दाखेरि समोसा हामीले अर्डर गऱ्यौँ यो ठेलामा। समोसा चाहिँ हेर्दाखेरि लकडाउनमा नबिकेर तलङ्ग झोला हालेर हामीलाई दिनुभयो जस्तो लाग्यो। आ होस् पैसा परेको छ भनेर मैले पनि गम्की गम खान थालिहालेँ। भोकको सुरुमा गम्की गम खाँदाखेरि मैले स्वाद पनि थाहा पाइनँ र कतिखेर प्लेट खाली भयो त्यो पनि थाहा पाइनँ। अब चाहिँ समोसाको रेटिङ दिने टाइम आइसकेको थियो। स्वाद नथाहा पाएको कारणले गर्दा र पेट नभरेको कारणले गर्दा यसलाई चाहिँ हामी दिनेछौँ 10मा 1। र अब हामी जाँदैछौँ दिदी र भेनाको घरतिर र दिदी र भेनाको घर चाहिँ यहाँ लोहनीतिर पर्छ र भोक चाहिँ अहिले पनि लागिरहेको थियो मलाई चाहिँ। र दिदी घर पुग्ने बित्तिकै मासु भात दिनुभयो। यो देखेर मेरो चाहिँ खुसीको सिमाना रहेन। मासु भात त्यही माथि ल मैले मुसमास पारेर गम्की गम गम्की गम गम्की गम खान थालेँ र दुई थाल बजाएपछि पेट टन्ने भयो। त्यसपछि घर आइपुगेँ र घर आउने बित्तिकै के के सपिङ गर्यो देखाऊ भनेको त झुम्का सुक्का किनेको रहेछ। यसको चाहिँ कति प्राइस पर्यो भनेको 1350 पर्यो भन्दै थियो। यो पैसा बर्बाद। र यस्तै यस्तै भिडियो हेर्न मन छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र त्यो घन्टीको बटनलाई पनि दाबिदिनु होला। Thanks for watching.